ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी देव्यै नमः। सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथाको 25 अध्यायको कथा श्रवण गराउनको लागि उपस्थित भएको छु। हजुरहरूले एक चित्त भएर श्रद्धा भक्तिको साथमा विशेष गरेर श्री स्वस्थानी जगदीश्वरीलाई स्मरण गर्दै यो पावन कथा श्रवण गर्नुहोला। आउनुहोस्, कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व गरिने स्तुतिबाट आजको दिव्य बसाइलाई शुभारम्भ गरौँ। यदि हजुरहरूको बाट सम्भव हुन्छ भने हातमा चन्दन, अक्षता, पुष्प लिएर ध्यान गर्नुहोला। यदि त्यस्तो नभएमा हजुरहरूले मनैबाट पनि श्री स्वस्थानी जगदीश्वरीलाई स्मरण गरेर प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस्, स्तुतिबाट आजको बसाइलाई शुभारम्भ गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका माला अलंकृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए जगत जननी श्री स्वस्थानी माताजीको जय। हजुरहरूले हातमा लिनुभएको चन्दन, अक्षता, पुष्पलाई श्री स्वस्थानी माताकै पुस्तकमा चढाइदिँदा पनि हुन्छ, देवीको अगाडि चढाइदिनु भयो भने पनि हुन्छ। अब भने आउनुहोस्, विलम्ब नगरिकन आजको दिव्य कथाको शुभारम्भ गरौँ। हिजो हामीले 24 अध्यायको कथा सुनेका थियौँ भने आज हामी 25 अध्यायको कथा सुन्दैछौँ। एकचित्त भएर कथा सुन्नुहोला। अथ पञ्चविंशोऽध्यायः नवराज ब्राह्मण भोजन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा किटेर नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठूलो स्वरले गर्जेर, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँकी देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयौ र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठूलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले किल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै साली नदी नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकाशमात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठूलो हुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिथिन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा काहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई। प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हानेर हेर भनी अराए। माझीले जाल हानेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्, तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्किआएर, हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ भनेर नवराज नवरत्न पारोसहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिनासाथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुढो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन् त त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठूलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्षे निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अतः त आशा गरेर भरोसामा नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेच्छ भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आआफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको त्यस्तो चाला गोमा राजमाताले झ्यालबाट देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनका नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा हामीहरू भोजनमा लाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यता उता हिँडेका हौँ। त्यो कुरा भण्डारीहरूले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो।
दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाई राखेको भात यही देऊ भनिन्। भण्डारेहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाई राखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशोत्सवः। हरये नमः। जगज्जननी श्री स्वस्थानी माताजीको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले आज श्री स्वस्थानी व्रत कथा अन्तर्गत 25 अध्यायको कथा सुनिसक्नु भएको छ। अब हजुरहरूले हातमा चन्दन अक्षता पुष्प लिनुहोला, भए नभए मनैबाट श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर पुष्पाञ्जलीमा सहभागी बन्नुहोला। आउनुहोस्, पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। जगज्जननी श्री स्वस्थानी माताजीको। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्प देवी माताको अगाडि अथवा स्वस्थानीको ग्रन्थमा चढाएर प्रणाम गरिदिनुहोला। सज्जन वृन्द, आज मैले हजुरहरूलाई श्री स्वस्थानी व्रत कथाको 25 अध्यायको जुन पावन कथा थियो त्यो सुनाएँ। भोलि फेरि हजुरहरूमाझ म 26 अध्यायको कथा लिएर उपस्थित हुनेछु। भोलिसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको मनोकामना जगदीश्वरी श्री स्वस्थानी माताले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै अहिलेलाई भने म पनि बिदा चाहन्छु। हस्त ओम।